सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरमा रहेको इन्जिनियरिङ मेकानिक्सभित्रको डाइनामिक्स पोर्सनको चाहिँ काइनेमेटिक्स अफ पार्टिकलको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। ल ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। रेक्टिलिनियर मोसन अफ पार्टिकल भनेको के हो भन्नेबाट चाहिँ हाम्रो सुरुमा चाहिँ भिडियो चाहिँ सुरु हुन्छ। Rectilinear motion of particle, rectilinear भन्न खोज्ने मोसन अफ पार्टिकल भनेको कस्तो भन्दाखेरि कुनै पनि एउटा पार्टिकल अथवा बडी छ, त्यसको मोसन चाहिँ के छ भन्दाखेरि एउटा फिक्स स्ट्रेट लाइनमा मात्रै छ। भन्न खोजेको के हो भन्दाखेरि मानौँ यो एउटा ए भन्ने बडी हो, ए भन्ने बडी हो भने यसको मोसन कुन डिरेक्सनमा हुनु पर्यो? आइदर यो डिरेक्सनमा, यो डिरेक्सनमा अथवा यो डिरेक्सनमा, यो पाथमा। यो भनेको पाथ I हो, ठिक छ, यो भनेको पाथ आइआई हो। अब यस्तो पाथमा पनि हुन सक्यो, तर स्ट्रेट लाइन मात्रै हुन पर्यो। पाथ जस्तो सुकै जुन डिरेक्सनमा इन्क्लाइन भयो भने केही फरक परेन। तर यस्तो यदि यो कर्भी पाथमा चाहिँ कुनै एउटा पार्टिकल ए भन्नेको चाहिँ मोसन छ भने त्यसलाई हामीले कर्भिलिनियर मोसन भन्छौँ, त्यसलाई चाहिँ हामीले रेक्टिलिनियर मोसन चाहिँ भन्दैनौँ। अब रेक्टिलिनियर मोसनमा हामीले के के पढ्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ भेलोसिटीको कन्सेप्ट पढ्छ हामीले। एभरेज भेलोसिटी भनेको के हो, इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको के हो भनेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। सुरु गरौँ एभरेज भेलोसिटी। रेक्टिलिनियर मोसनको केसमा एभरेज भेलोसिटी के हुन्छ त? एभरेज भेलोसिटीलाई मैले के लेख्छु भन्दाखेरि भिएबी लेख्छु। हामीले बच्चादेखि पढ्दै आएको फर्मुला के भन्दाखेरि भेलोसिटी भनेको के भन्दाखेरि डिस्टेन्स बाई टाइम हो। भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो, ठिक छ। भनेपछि सर्टेन टाइम इन्टरभलमा चाहिँ हामीले भेलोसिटी निकाल्न पऱ्यो भने भेलोसिटी हामीले कसरी डिफाइन गर्न सक्छौँ? चेन्ज इन डिस्टेन्स, यसलाई चाहिँ हामीले change in distance by change in time भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। Change in distance by change in time हुने भयो नि त। अब यसलाई चाहिँ मानव मैले सपोज गर्छु एउटा चाहिँ यो ए भन्ने बडी छ, सुरुमा चाहिँ ओरिजिन ओमा छ, ठिक छ। आफ्टर टाइममा चाहिँ कहाँ पुग्यो भन्दाखेरि यो टी भन्ने आफ्टर टाइम टीमा चाहिँ यसले चाहिँ एक्स डिस्प्लेसमेन्ट चाहिँ यसले डिस्टेन्स चाहिँ ट्राभल गर्यो। यो ओमा चाहिँ एउटा ए भन्ने बडी छ जसको मोसन चाहिँ यो डिरेक्सनमा छ, ठिक छ। टी टाइममा चाहिँ एक्स डिस्टेन्स चाहिँ यसले ट्राभल गर्यो, ठिक छ। भनेपछि यहाँ टी प्लस डेल टी टाइममा चाहिँ यसले कति डिस्टेन्स ट्राभल गर्यो भन्दाखेरि एक्स प्लस कति डेल एक्स डिस्टेन्स चाहिँ ट्राभल गर्यो भने हाम्रो चेन्ज इन डिस्टेन्स भनेको कति भयो? चेन्ज इन डिस्टेन्स भनेको final distance minus original distance. Final distance भनेको कति हो? X plus del x minus original सुरुको डिस्टेन्स भनेको कति छ भन्दाखेरि एक्स भयो by change in time. Change in time भनेको फाइनल टाइम भनेको कति छ? T plus del T minus सुरुको टाइम भनेको कति छ? टी छ, टी भयो। अब हेरौँ यहाँ एक्स एक्स क्यान्सल आउट भयो, टी टी क्यान्सल आउट भयो। यो गर्दाखेरि के आयो? Del x by del t भनेको के रहेछ भन्दाखेरि हाम्रो एभरेज भेलोसिटी रहेछ। अब यो सँगसँगै इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको के हो? इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको त नाम नै गएको छ। इन्स्ट्यान्टेनियस भनेको एउटा सर्टेन इन्स्ट्यान्ट अफ टाइममा चाहिँ त्यो कुनै अब्जेक्टको भेलोसिटी हामी के भन्छौँ? इन्स्ट्यान्टेनियस भेलोसिटी भन्छौँ। मैले इन्स्ट्यान्टेनियसलाई आइएनएसटी मात्र लेखेँ, इन्स्ट्यान्टेनियस भेलोसिटी, यसलाई मैले भिआइएनएस लेख्छु है। इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको के भन्दा स्मल इन्टरभल अफ टाइममा चाहिँ त्यो बडीको चाहिँ भेलोसिटी कति छ भनेको सर्टेन इन्टरभलमा चाहिँ भेलोसिटी कति छ भनेर थाहा पाउने भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी हो। अब यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि लिमिट के हुनु पर्यो? Del t tends to zero, V average भनेको के हो? इन्स्ट्यान्टेनियस भेलोसिटी हो। Del t change in time भनेको एकदमै थोरै थोरै मिनिमम लगभग लगभग नियरली इक्वल टु जिरो भएको बेलामा हाम्रो एभरेज भेलोसिटी जति आउँछ त्यो भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी हो। अब यसमा चाहिँ यो एभरेज भेलोसिटी भनेको हाम्रो कति आउँछ? डेल एक्स र डेल टी, यसलाई पुट गरौँ। त्यो गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि limit del x tends to zero, V average भनेको कति आएको छ? Del t tends to zero, V average हाम्रो कति आएको छ? Del x by del t आएको छ, del x by del t. अब यो भनेको कहीँ कहीँ पढे पढे जस्तो लाग्न सक्छ। हामीले क्लास 11मा के पढाएको थियौँ भन्दाखेरि यस्तो पढाएको थियौँ, यदि limit del x tends to zero del y by del x छ भने यसलाई हामीले डिवाई बाई डिएक्स लेख्न पाइन्छ भनेर पढाएको थियौँ। अब यो भनेको ठ्याक्क त्यस्तै फर्ममा छ, यहाँ डेल एक्स भएको ठाउँमा डेल टी छ, यहाँ डेल why भएको ठाउँमा डेल एक्स छ। भनेपछि यसलाई हामीले के लेख्न पाउँछौँ भन्दाखेरि डिएक्स बाई डिटी लेख्न पाउँछौँ, जुन भनेको के हो? इन्स्ट्यान्टेनियस भेलोसिटी हो। कुनै पनि अब्जेक्टको कुन केसमा भन्दा रेक्टिलिनियर मोसनमा चाहिँ त्यो अब्जेक्ट छ भने त्यो बेलामा इन्स्ट्यान्टेनियस भेलोसिटी निकाल्ने भनेको डिएक्स बाई डिटी भन्न खोजेको डिस्प्लेसमेन्टको फर्स्ट डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु टाइम है त। अब हामी जाऊँ यसमा चाहिँ एसिलरेसन के हुन्छ त? एसिलरेसनका चाहिँ हामीले दुईवटा तिनवटा केसेसहरू हेर्छौँ। अब जाऊँ एसिलरेसन है त। एसिलरेसन भनेको के हो?
एसिलरेसन भनेको हामीले बच्चैदेखि पढ्दै आएको फर्मुला एउटा भनेको के हो भन्दा भेलोसिटीको फर्स्ट डेरिभेटिभ भनेको एसिलरेसन हो, अनि यो डिस्प्लेसमेन्टको सेकेन्ड डेरिभेटिभ भनेको पनि एसिलरेसन हो। यो भनेको दुईवटा फर्मुला हामीलाई सबैलाई थाहा छ। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ भेलोसिटीको चाहिँ हामीले एउटा नयाँ फर्मुला चाहिँ निकाल्छौँ। हामीले नयाँ फर्मुला किन निकाल्नु पर्यो भन्दाखेरि एसिलरेसन भनेको चाहिँ यहाँ के छ, ए भनेको डिभी बाई डिटी छ, भन्नु खोजेको एउटा टाइमको रेस्पेक्टमा छ, अर्को चाहिँ के छ भन्दाखेरि जुन यो भीको छ, भीको फङ्सनमा छ होइन। यहाँ चाहिँ के छ, टाइमको र के को फङ्सनमा छ, डिस्प्लेसमेन्टको फङ्सनमा छ। तर हाम्रो कुनै पनि फर्मुला भेलोसिटी र डिस्प्लेसमेन्टको फङ्सनमा चाहिँ एसिलरेसनको फर्मुला छैन। त्यो चाहिँ हामीलाई अब फर्दर क्वेसन सल्भिङ गर्दाखेरि चाहिन्छ, त्यही भएर हामीले एउटा नयाँ चाहिँ फर्मुला निकाल्छौँ। यो हामीलाई के थाहा छ भन्दाखेरि ए भनेको के हो, डिभी बाई डिटी हो भन्ने थाहा छ, हो कि होइन? यसलाई मैले इक्वेसन 1 भन्छु। अनि हामीलाई के थाहा छ भन्दाखेरि अर्को डिभी भनेको कति थाहा छ, डिएक्स बाई डिटी भन्ने पनि थाहा छ, हामीले अगाडिबाट निकालिसक्यौँ, हो कि होइन? भी भनेको चाहिँ डिएक्स बाई डिटी भन्ने पनि थाहा छ। भनेपछि यसबाट हामीले डिटीको भ्यालु निकालौँ त डिटीको भ्यालु भनेको कति भयो, डिएक्स बाई कति भयो, भी भयो। यसलाई इक्वेसन सेकेन्ड भने। अब यो जुन यो डिटीको भ्यालु छ यसलाई चाहिँ मैले यहाँनिर पुट गरिदिएँ भने एसिलरेसनको भ्यालु कति आउँछ, ए भनेको डिभी बाई डिटीको ठाउँमा कति आउने हो, डिएक्स बाई कति आउने हो, भी आउने हो। यो भी भनेको होल अपनभन्दा मुनि छ, यो चाहिँ रिभर्स भएर माथि जाँदाखेरि भीले मल्टिप्लाई गर्ने भी डिभी बाई डिएक्स भनेको हाम्रो एसिलरेसनको नयाँ फर्मुला। अब हामीले एसिलरेसनका तिनवटा फर्मुला चाहिँ जाने भयौँ। एउटा एसिलरेसनको फर्मुला ए भनेको कति भयो, डिभी बाई डिटी होइन, अनि अर्को चाहिँ d2x by dt square र अर्को ए भनेको भी डिभी बाई डिएक्स। यी तिनवटा फर्मुला चाहिँ हामीले एसिलरेसनको चाहिँ याद गर्नुपर्ने हुन्छ है त। अब यसमा चाहिँ हामीले क्वेसन सल्भिङ चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले एउटा दुईवटा एप्रोच सिक्छौँ, जसमा चाहिँ एसिलरेसन कुनै बेलामा फङ्सन अफ टीको बेलामा फङ्सन अफ टी भएको बेलामा दियो भने कसरी सल्भ गर्ने, फङ्सन अफ भीको बेलामा दियो भने कसरी सल्भ गर्ने, अनि फङ्सन अफ एक्सको बेलामा दियो भने कसरी सल्भ गर्ने भनेर चाहिँ हामीले एउटा छोटो मिठो ट्रिक चाहिँ सिक्छौँ है त। अब यो ट्रिकमा बनाएको फर्मुलाहरू चाहिँ हामीले याद गरिराख्नु पर्दैन, एप्रोच मात्रै याद गर्दा हुन्छ। अब सुरुमा जाउँ हामी determination of motion of particle and rigid body. Determination of motion of particle, determination of motion of particle है त। यो भनेको determination of motion of particle, जुन पार्टिकल चाहिँ के छ रेक्टिलिनियर मोसनमा छ है, त्यो त मैले लेखिनँ अब यहाँ। मोसन अफ पार्टिकललाई चाहिँ डिटरमाइन गर्ने भनेको डिटर्मिनेसन गर्ने अथवा यसलाई डिस्क्राइब गर भन्यो भने हामीले तिनवटा कुरा निकाल्न पर्ने हुन्छ। सुरुमा चाहिँ एसिलरेसनको कन्डिसन चाहिँ के, त्यो पार्टिकलमा एसिलरेसन कन्डिसन के हुन्छ त्यो निकाल्न पऱ्यो। अर्को चाहिँ के हुन्छ भन्दा भेलोसिटीको इक्वेसन के हुन्छ र यसको कन्डिसनको बारेमा चाहिँ हामीले डिस्क्राइब गर्न सक्नुपर्छ, ठिक छ, यसको यो मोसन अफ पार्टिकललाई डिस्क्राइब गर्ने बेला। र अर्को चाहिँ के हुन्छ डिस्प्लेसमेन्ट अथवा डिस्टेन्सको चाहिँ इक्वेसन चाहिँ के हुन्छ, अनि सर्टेन टाइममा चाहिँ कसरी निकाल्ने, टाइमको फङ्सनमा भेलोसिटीको फङ्सनमा चाहिँ यो डिस्टेन्सको चाहिँ अथवा डिस्प्लेसमेन्टको चाहिँ हामीले इक्वेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ है त। सुरुमा चाहिँ यदि हामीलाई के दियो भन्दाखेरि एसिलरेसन चाहिँ के को फङ्सनमा दियो, टीको फङ्सनमा दियो। ल ए वान भनेर मैले लेख्छु यहाँ, when acceleration at function of t, function of t, acceleration function of टीमा दियो भने हाम्रो के हुन्छ, ए भनेको एफ अफ टी भने जस्तो गरेर दिन्छ हामीलाई। यो भनेको क्वेसनमा दिने कुरा हो, मैले यसलाई इक्वेसन फर्स्ट भने। अब हामीले अगाडि एसिलरेसनको फर्मुला मैले के के लेखाएको थिएँ, ए भनेको एउटा डिभी बाई डिटी हो, ठिक छ, अर्को चाहिँ d2x by dt square हो, र अर्को ए भनेको भी डिभी बाई कति हो, डिटी भनेर लेखाएको थिएँ। अब यसमा चाहिँ मानव मैले भेलोसिटीको चाहिँ इक्वेसन निकाल्नु पऱ्यो भने चाहिँ यो A equal to F of t भनेर चाहिँ हामीलाई यो एसिलरेसन दियो क्वेसनमा होइन, भनेपछि मलाई भेलोसिटीको इक्वेसन निकाल्नु पऱ्यो भने मैले कुन फर्मुला युज गर्नु पऱ्यो, यो फर्मुला युज गर्नु पऱ्यो। किन त्यो युज गर्नु पऱ्यो भन्दा हामीलाई फङ्सन अफ टी दिएछ, अनि यहाँ पनि के छ एउटा फङ्सन अफ भी छ, अर्को चाहिँ फङ्सन अफ टी छ। फङ्सन अफ टी चाहिँ हामीले के हुनसक्छ भन्दा यसलाई चाहिँ सल्भ गर्न सक्छौँ, इन्टिग्रेसन पनि हुनसक्छ, डेरिभेटिभ पनि हुनसक्छ। त्यसबाट चाहिँ हामीले इजिली भीको भ्यालु निकाल्न सक्छौँ। त्यही भएर मैले यो A equal to dv by dt भनेर चाहिँ एसिलरेसन लेख्छु। अब मैले त्यहाँ एसिलरेसन भनेको के भयो, डिभी बाई डिटी भयो। डिभी बाई डिटी भनेको कति लेखेँ मैले, एफ अफ टी भने। यसबाट चाहिँ डिभी भनेको के आउँछ, एफ अफ टी डिटी आउने भयो, ठिक छ। अब यसलाई चाहिँ इन्टिग्रेट गर्छु मैले, अन इन्टिग्रेसन। यसलाई मैले इन्टिग्रेट गरेँ भने के पाउँछु, इन्टिग्रेसन अफ डिभी भनेको integration of function of t dt। यदि मानौँ टाइम जिरो हुँदाखेरि यसको भेलोसिटी भी जिरो थियो अथवा भी नट थियो, ठिक छ। टाइम टी हुँदाखेरि मानौँ यसको भेलोसिटी भी भयो भने यो केसमा चाहिँ हामीले यो भेलोसिटीको इक्वेसन निकाल्यौँ। अब डिभीको इन्टिग्रेसन भनेको कति हो, भी हो। लिमिट कति छ, भी not to भी।
ठिक छ। इक्वल टु एफटी भनेको त फङ्सन अफ टी जे पनि दिन सक्छ, त्यो हामीलाई थाहा छ नि, त्यही भएर यो आरएचएसको भनेको जेको त्यही भयो, एफटी डिटी नै लेखेँ मैले है त। अब यसमा हेरौँ है त। अब यसमा लिमिट पुट गरौँ। लिमिट पुट गर्दाखेरि यतापट्टि एलएचएसमा चाहिँ भी माइनस भी not आयो, इक्वल टु आरएचएसको भनेको जेको त्यही नै छ, 0 टु टी एफटी डिटी भनेको यत्तिकै छ है त। अब यसबाट मैले के निकाल्न खोजेको भन्दा भेलोसिटीको इक्वेसन निकाल्न खोजेको, भन्नु खोजेको भीको इक्वेसन चाहियो हामीलाई। भी भनेको कति भयो आयो यसबाट, V naught plus integration of 0 to t function of t dt आयो। यो भनेको के हो हाम्रो भेलोसिटीको इक्वेसन हो। के हो भेलोसिटीको इक्वेसन, भेलोसिटीको इक्वेसन हो है त। अब हामीलाई के चाहिन्छ भन्दाखेरि भेलोसिटीको त आइहाल्यो, एसिलरेसनको परिदिएछ भनेपछि हामीलाई डिस्टेन्स एक्सको चाहिँ इक्वेसन के हुन्छ भनेर चाहिँ निकाल्नु पऱ्यो। अब एक्सको इक्वेसन निकाल्न चाहिँ अर्थ नि मैले मेट्छु। ल अब हामीले के के पढाएको थियौँ अगाडि, एक्स भी भनेको के पढाएको थियौँ, डिएक्स बाई डिटी हुन्छ भनेर हामीले पढाएको थियौँ। अब यता हेरौँ, यसबाट डिएक्सको भ्यालु निकालौँ। डिएक्स भनेको कति हो, भिडिटी भइहाल्यो, ठिक छ। यसलाई इन्टिग्रेसन गरौँ, अन आइएनटिजिआरएटिए अन इन्टिग्रेसन। यसलाई इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन अफ डिएक्स भनेको इन्टिग्रेसन अफ कति हुने हो, भिडिटी हुने हो। मानौँ टाइम 0 हुँदाखेरि यो चाहिँ एक्स not छ, टाइम चाहिँ टी हुँदाखेरि कति भयो, यो एक्सको भ्यालु चाहिँ एक्स भयो भने। अब यसमा चाहिँ लिमिट राखेर इन्टिग्रेसन गरेर मैले डाइरेक्ट लेखिदिएँ। डाइरेक्ट लेख्दाखेरि एक्स माइनस एक्स not भनेको integration of 0 to t V dt हुन आयो है त। अब यहाँ चाहिँ भी आयो, यहाँ हामीले अगाडि भेलोसिटीको इक्वेसन निकालेको छौँ। अब यो भेलोसिटीको जुन यो फर्मुला छ यो चाहिँ मैले यहाँनिर पुट गर्छु। यहाँनिर पुट गर्दाखेरि एक्स भनेको एक्स नटलाई चाहिँ मैले यता ल्याउँदाखेरि पोजिटिभ भयो, x naught plus integration of 0 to t। अब यो भीको भ्यालु चाहिँ पुट गरौँ, यहाँ अगाडि आएको भीको अगाडि कति आएको छ भन्दाखेरि value V naught plus 0 to t function of t dt भनेर आएको छ होइन त। अनि यो इन्टु यहाँको यो डिटी भनेको यत्तिकै छ। यो भनेको के हो भन्दाखेरि हाम्रो डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट एक्सको चाहिँ इक्वेसन चाहिँ हो है त। अब सेकेन्ड केस हेरौँ है त। यदि हामीलाई एसिलरेसन चाहिँ फङ्सन अफ एक्समा दियो भने चाहिँ कसरी सल्भ गर्ने त्यस्ता क्वेसनहरूलाई। यो सल्भिङ एप्रोच मात्रै हो, फर्मुला याद गर्नु पर्दैन। दुईमा जाऊँ है त। When acceleration is in function of x, function of x, x को फङ्सनमा दियो भन्न खोजेको ए भनेको कस्तो दियो भन्दा फङ्सन अफ एक्स भनेर दियो। अब यता हेरौँ, एसिलरेसनको हामीले दुईटा तिनवटा फर्मुला पढाएको थियौँ। भनेपछि हामीले अहिले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दा भेलोसिटीको इक्वेसन निकाल्नु पर्यो। भनेपछि भेलोसिटी र डिस्प्लेसमेन्ट अनि एसिलरेसनको रिलेसन भनेको हामीलाई एउटा फर्मुला दिन्छ, जुन भनेको A equals to V dv by dx भन्ने हो। यसमा चाहिँ हामीलाई भेलोसिटीको डिस्टेन्स अथवा डिस्प्लेसमेन्टको र एसिलरेसन तिनवटाको चाहिँ रिलेसन भनेको यो फर्मुला दिन्छ। अब यसलाई चाहिँ मैले त्यही लेख्छु, यसलाई चाहिँ के लेख्नु पर्यो, भिडिभी बाई डिएक्स। ए भनेको कति भयो, भिडिभी बाई डिएक्स भनेको कति आयो, फङ्सन अफ एक्स आयो हो। अब यतापट्टि हेरौँ है त, हामीलाई भेलोसिटीको चाहिँ इक्वेसन डिराइभ गर्ने हो भनेपछि भिडिभी भनेको यसलाई आइसोलेट गरेर एफ अफ एक्स कति लेख्न पाएँ भने डिएक्स लेख्न पाएँ, एफ अफ एक्स डिएक्स। यसलाई इन्टिग्रेसन गरौँ, अनइन्टिग्रेटिङ, यसलाई इन्टिग्रेसन गर्दाखेरि integration of V dv equal to integration of f of x dx। मानौँ डिएक्स चाहिँ एक्स not हुँदाखेरि भेलोसिटी कति थियो, भी not. Dx चाहिँ एक्स हुँदाखेरि, एक्स चाहिँ एक्स हुँदाखेरि भेलोसिटी कति आयो, भी भयो भने। र यसलाई चाहिँ यो भिडिभीको इन्टिग्रेसन भनेको कति हुन्छ, भी स्क्वायर बाई टू हुन्छ, हामी सबैलाई थाहा छ, यो इजी भइहाल्यो। यो इन्टु लिमिट कति छ, V naught to V equal to अब यो भनेको x naught to x function of x dx भनेको यत्तिकै यत्तिकै छ है त। ल अब यसमा चाहिँ यो टर्ममा चाहिँ हामीले लिमिट राखौँ। लिमिट राख्दाखेरि के आयो, V square by two minus V नटको square by कति आयो, 2 equal to x naught to x function of x dx आयो है त। अब यसबाट भी स्क्वायर बाई टूको भ्यालु निकाल्छु मैले पहिला, सिधै भी स्क्वायरको निकाल्दै पनि भयो। यसलाई मैले के लेख्न पाउँछु भन्दा भी स्क्वायर माइनस भी नटको स्क्वायर बाई टू लेख्न पाउँछु। यो भनेको x naught to x function of x कति छ, डिएक्स छ। भनेपछि यसबाट भी स्क्वायर भनेको कति हुने भयो? भी नटको स्क्वायर प्लस यो टूले यहाँ मल्टिप्लाई गर्दा 2 integration of x naught to x function of x कति हुन्छ? डिएक्स हुन्छ है त। यो भनेको भेलोसिटीको चाहिँ के आयो? इक्वेसन आयो, अथवा भी स्क्वायरको इक्वेसन आयो, अथवा के हो त्यो भनेको भेलोसिटीको चाहिँ इक्वेसन आयो। अब मानौँ यसबाट भेलोसिटीको स्क्वायर के इक्वेसन निकाल्न पऱ्यो भने के गर्ने भन्दाखेरि स्क्वायर रुट लिने हो। ल लिइदिइहालौँ त्यसो भए, यो मेटेँ मैले। स्क्वायर रुट लिँदाखेरि हाम्रो भेलोसिटीको इक्वेसन आउँछ है त। भी भनेको कति आयो त? यसमा स्क्वायर रुट लिने है त। यसमा स्क्वायर रुट लिँदाखेरि भी भनेको कति आउँछ भन्दाखेरि भी नटको square plus 2 x naught to x f of x dx, यसको पावर कति आउने हो? 1/2 आउने भयो होइन त। ल यो भनेको के हो? इक्वेसन 1 भेलोसिटीको। अब हामीलाई के चाहिन्छ भन्दाखेरि एक्सको पनि इक्वेसन निकाल्नुपर्छ। एक्सको इक्वेसन निकाल्नलाई हामीले अगाडि युज गरेको फर्मुला युज गर्ने हो। हामीलाई के थाहा छ? भी भनेको डिएक्स बाई कति हो? डिटी हो भन्ने थाहा छ। भनेपछि यसबाट डिएक्स भनेको कति आयो? भिडिटी आयो, ठिक छ। अब यसमा चाहिँ इन्टिग्रेसन गरौँ त। यो डिएक्स इक्वल टु भिडिटी भनेर इन्टिग्रेसन गर्दाखेरि के आउँछ? Integration of dx equal to integration of v dt आउने भयो। मानौँ टाइम टी इक्वल टु 0 हुँदाखेरि एक्स not थियो, time t equals to t हुँदाखेरि कति भयो? एक्स भयो। भने यतापट्टि लिमिट राख्दाखेरि डाइरेक्ट राख्दाखेरि कति आयो? X minus x naught equal to integration of 0 to t। अब यो भीको भ्यालु यति आएको छ, यसलाई मैले पुट गर्छु। पुट गर्दाखेरि कति पाएँ भन्दाखेरि भी नटको square plus 2 x naught to x function of x dx, यसको पावर कति छ? 1/2। अब फेरि यसको पनि टाइमको रेस्पेक्टमा इन्टिग्रेसन है त। अब यसबाट एक्सको भ्यालु निकाल्नु। एक्स भनेको कति आयो? एक्स भनेको x naught plus integration 0 to t, दुईवटा ब्राकेट चाहियो यहाँ, भी नटको square plus 2 integration of x naught to x function of x dx, यसको पावर 1/2, यसको इन्टिग्रेसन विथ रेस्पेक्ट टु के डिटी। यो भनेको हाम्रो के आयो? एक्सको चाहिँ इक्वेसन आयो है त। यो इक्वेसन चाहिँ घोकिरहन पर्दैन, यो चाहिँ हामीले यसरी सल्भ गर्ने भनेर जान्दा मात्रै हुन्छ है त। यदि हामीलाई एसिलरेसन, अब अर्को थर्ड केस हेरौँ है त, यो मैले मेटाएँ। अब थर्ड केस भनेको के भन्दाखेरि एसिलरेसन यदि हामीलाई फङ्सन अफ भीमा दिएछ भने त्यो बेलामा चाहिँ हामीले क्वेसन सल्भ कसरी गर्ने? एसिलरेसन हामीलाई फङ्सन अफ भीमा दियो, अघि नै टीमा दिएको पनि हेऱ्यौँ, फङ्सन अफ एक्समा दिएको पनि हेऱ्यौँ, अब फङ्सन अफ भीमा दियो भेलोसिटीको फङ्सनमा। Third case when acceleration at function of भीमा भन्न खोजेको के भन्दा ए इक्वल टु यदि फङ्सन अफ भी छ भने, a equal to function of v छ भने हामीले यसलाई कसरी सल्भ गर्ने? अब यता हेरौँ है, हामीलाई के चाहिन्छ भन्दाखेरि यसमा भेलोसिटीको इक्वेसन निकाल्ने हो नि त। सुरुमा त हामीलाई a equal to function of v दियो भने यसबाट हामीले के निकाल्ने? भेलोसिटीको इक्वेसन निकाल्ने हो। भनेपछि भेलोसिटीको, एसिलरेसनको र डिस्प्लेसमेन्टको, सुरुमा डिस्प्लेसमेन्टको इक्वेसन निकाल्दा पनि जेको निकाल्दा पनि हुन्छ। त्यसको लागि हामीले फर्मुला के युज गर्नु पऱ्यो? एउटा relation a equals to v dv by dx भन्ने नै युज गर्नु पऱ्यो। अब यसलाई मैले के लेख्न पर्छ? भी डिभी बाई डिएक्स। हामीले डिभी बाई डिटी किन युज गरेनौँ भन्दाखेरि यहाँ टाइमको फङ्सन कहीँ युज आएकै छैन, त्यही भएर गरेनौँ है। भेलोसिटीको फङ्सनमा दियो, त्यही भएर यसलाई इन्टिग्रेसन गर्नुपर्छ पछि हामीलाई थाहा छ। भनेपछि यो एफबीको इन्टिग्रेसन गर्नलाई कतै न कतै डिभी आउनै पऱ्यो। र डिभी निकाल्नलाई चाहिँ मैले त्यस्तो गरेको। ए भनेको कति भयो? भी, भी डिभी बाई डिएक्स भनेको कति लेख्न पाएँ मैले? फङ्सन अफ भी रहेछ। अब यसमा चाहिँ डिएक्सलाई आइसोलेट गरौँ। डिएक्सलाई आइसोलेट गर्दाखेरि v dv by function of v भनेको कति आउनु भयो? डिएक्स आउनु गयो। V dv by function of v भनेको कति आउन गयो? डिएक्स आउन गयो। अब यसलाई इन्टिग्रेट गरौँ त, इन्टिग्रेसन है, अन इन्टिग्रेसन, यसलाई इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन अफ डिएक्स, यसलाई मैले उता लगाएर राखेँ। इन्टिग्रेसन अफ डिएक्स भनेको integration of v dv by के भयो? Function of भी। यदि एक्स चाहिँ एक्स not हुँदाखेरि भेलोसिटी कति छ? भी not. X चाहिँ एक्स हुँदाखेरि यसको भेलोसिटी कति भयो? भी भयो। ठिक छ, यो भनेको मैले बाउन्ड्री कन्डिसन लगाइदिएको। अब यसबाट चाहिँ हामीले फर्दर सल्भिङ गर्दै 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 गएर चाहिँ हामीले के को भ्यालु निकाल्नु पर्ने हुन्छ? एक्सको चाहिँ भ्यालु निकाल्नुपर्छ। अब यसमा चाहिँ लिमिट सिमिट पुट गरौँ है त। डिएक्सको इन्टिग्रेसन एक्स, लिमिट हाम्रो कहाँदेखि कहाँसम्म छ? एक्स not to x छ, यो इक्वल टु अब भी not to भी। यसलाई फर्दर सल्भिङ गर्न सकिनँ किनकि हामीलाई फङ्सन अफ भी के हो थाहै छैन, त्यही भएर फर्दर सल्भिङ गर्न सकिएन। भी इन्टु डिभी बाई के थाहा भयो? Function of भी। अब यहाँ हेर, अब यसमा चाहिँ म लिमिट राखिदिन्छु। लिमिट राख्दाखेरि कस्तो भयो भन्दा x minus x naught equal to v नटदेखि भीसम्म भिडिभी बाई के हुन आयो? फङ्सन अफ भी हुन आयो। यसबाट एक्सको भ्यालु निकालौँ। एक्सको भ्यालु निकाल्दा x naught plus integration of v नटदेखि भी भिडिभी बाई कति हुन आयो? फङ्सन अफ भी हुन आयो है त। यो भनेको के हो? हाम्रो डिस्प्लेसमेन्टको चाहिँ इक्वेसन, एक्सको चाहिँ इक्वेसन भनेको यो भयो, ठिक छ। ल अब चाहिँ यदि यो भएपछि यो यस्तो केसमा चाहिँ सकिहाल्यो। भेलोसिटी भनौँ भने त A equal to dv by dt गरेर चाहिँ डाइरेक्ट निकाल्न सकिहालिन्छ। त्यस्तो हामीलाई सोद्धा पनि सोध्दैन यो केसमा सोध्यो भने। ल अर्कोमा चाहिँ अब अर्को केस के छ भन्दा युनिफर्म रेक्टिलिनियर मोसनमा छ। यदि कुनै एउटा अब्जेक्ट अथवा पार्टिकल चाहिँ युनिफर्म रेक्टिलिनियर मोसनमा छ भने त्यो बेलामा चाहिँ क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने युनिफर्म रेक्टिलिनियर मोसनमा। ल केस नम्बर 4 भनेको हाम्रो कहाँबाट आयो? Uniform rectilinear motion, uniform rectilinear motion है त। युनिफर्म रेक्टिलिनियर मोसन भनेको के हो भनेर चाहिँ हामी सबभन्दा पहिला बुझ्नु पर्यो। रेक्टिलिनियर मोसन भनेको के हुनु पर्यो? एउटा स्ट्रेट लाइनमा चाहिँ पार्टिकलको चाहिँ मोसन भयो भने त्यो बेला मात्रै रेक्टिलिनियर मोसन भन्छ। युनिफर्म रेक्टिलिनियर मोसन भनेको के भन्दाखेरि यो सर्टेन इन्टरभल अफ टाइममा, रेगुलर इन्टरभल अफ टाइममा चाहिँ सेम डिस्टेन्स चाहिँ ट्राभल गर्छ भने त्यो भनेको के हो? युनिफर्म रेक्टेङ्गुलर मोसन हो। युनिफर्म रेक्टिलिनियर मोसन हो। भन्नु खोजेको सेम इन्टरभल अफ टाइममा, सेम इन्टरभल अफ टाइममा चाहिँ के गर्नु पर्यो? सेम डिस्टेन्स ट्राभल गर्नु पर्यो, अथवा सेम नभनौँ इक्वल डिस्टेन्स ट्राभल गर्नु पर्यो। इक्वल डिस्टेन्स चाहिँ के गर्नु पर्यो? ट्राभल गर्नु पर्यो। भन्नु खोजेको के भन्दाखेरि सुरुको टी सेकेन्डमा यसले एक्स मिटर ट्राभल गर्छ भने त्यो मोसनभरि नै रेस्टमा नआउनेजेलसम्म हरेक टिटी इन्टरभलमा त्यसले एक्स मिटरै ट्राभल गर्नु पर्यो। सुरुमा चाहिँ एक्स मिटर ट्राभल गर्ने, त्यसपछि x plus 2 metre travel गर्ने भने त्यो भनेको युनिफर्म रेक्टिलिनियर मोसन होइन। भन्न खोजेको के भन्दाखेरि कन्सट्यान्ट भेलोसिटीले चाहिँ लिनियर पाथमा चाहिँ पार्टिकल अगाडि बढ्न पर्यो भन्न खोजेको यसले इन्डाइरेक्टली यसले भन्न खोजेको के भन्दाखेरि यसको मिनिङ पनि लेखौँ। युनिफर्म रेक्टिलिनियर मोसन भनेको के भन्दाखेरि भेलोसिटी कन्सट्यान्ट हो। भेलोसिटी के हो? Constant. Velocity constant. Velocity constant भएपछि हामीलाई के थाहा छ भन्दाखेरि ए भनेको के हो भन्दाखेरि डिभी बाई डिटी हो। अब भेलोसिटी कन्सट्यान्ट भनेपछि के भयो? डिभी भनेको जिरो, डिभी भनेको जिरो भएपछि के भयो? एसिलरेसन भनेको पनि कति भयो? जिरो भयो। भेलोसिटी कन्सट्यान्ट भन्नुको मतलब के भन्दाखेरि एसिलरेसन जिरो भएको कन्डिसन भनेको के? एसिलरेसन कति भएको? जिरो भएको कन्डिसन। एसिलरेसन जिरो भएको कन्डिसन र भेलोसिटी नै कन्सट्यान्ट भएको कन्डिसन भनेको त्यो। हामीले भेलोसिटी भनेको कन्सट्यान्ट छ भनेपछि भेलोसिटी भनेको कन्सट्यान्ट मानौँ के भनेको के भन्दाखेरि कन्सट्यान्ट हो। भनेपछि हामीले भी इक्वल टु कति मान्यो भन्दाखेरि के भनेको कुनै एउटा कन्सट्यान्ट हो, जति पनि हुनसक्छ। भी भनेको के हामीलाई थाहा छ? डिएक्स बाई डिटी हो। भी भनेको कति हो? डिएक्स बाई डिटी भनेको कति आयो? के आयो? डिएक्स भनेको कति आयो? के डिटी आयो है त। डिएक्स भनेको कति आयो? के डिटी आयो। अब यसमा चाहिँ डिएक्सको इक्वेसन निकालौँ। अनइन्टिग्रेटिङ यसलाई चाहिँ इन्टिग्रेट गरौँ। त्यो गर्दाखेरि कति आयो? इन्टिग्रेसन अफ डिएक्स भनेको इन्टिग्रेसन अफ के कति हुने भयो? डिटी हुने भयो है त। भनेपछि यदि मानौँ टी इक्वल्स टु जिरोमा एक्स भनेको कति छ? एक्स not छ। टी इक्वल्स टु टी हुँदाखेरि यो एक्स डिएक्स भनेको कति छ? एक्स भनेको कति छ? एक्स भयो भने यसलाई चाहिँ मैले डाइरेक्ट लिमिट सिमिट हालेर खोल्दाखेरि कति आउँछ भन्दाखेरि एक्स माइनस एक्स not आउँछ। यो भनेको इक्वल टु यो के भनेको के भन्दाखेरि कन्सट्यान्ट भइहाल्यो, बाहिर निक्लियो। यसलाई चाहिँ जिरो टु टी डिटीसम्म के गर्नु पऱ्यो? इन्टिग्रेट गर्नु पऱ्यो। ल अब यसलाई चाहिँ फेरि हो जिरो टु टी डिटी यसको त इन्टिग्रेसन पोसिबल छ भनेपछि हामीलाई x minus x naught equal to k into कति आउने भयो यसको इन्टिग्रेसन? टी माइनस कति आउँछ? जिरो आउँछ है त। त्यो गर्दाखेरि x minus x naught equal to कति आउने भयो? केटी। अब यो इन्टिग्रेसन भइसकेपछि यसको इन्टिग्रेसन कन्सटेन्ट प्लस सी लेख्न बिर्सनु भयो भने मैले प्लस सी लेखेँ। भनेपछि एक्स भनेको कति आउँदो रहेछ भन्दाखेरि x naught plus KT plus कति आउँछ? सी आउने भयो। यसमा चाहिँ के सी नलेख्दा पनि हुन्छ, किनभने जिरो टु टी भने होइन, टी चाहिँ हामीलाई कुनै फाइनल लिमिट दिएको हुन्छ, नलेख्दा पनि खासै फरक पर्दैन, तर मैले चाहिँ यसलाई लेखिदिएँ है त। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि भेलोसिटीलाई हामीले के माने जुन भनेको कन्सट्यान्ट हो। भेलोसिटी भनेको के छ यो केसमा?
कन्सट्यान्ट छ। भनेपछि भेलोसिटी कन्सट्यान्टको मतलब के हो भन्दाखेरि इनिसियल्ली भेलोसिटी जति छ फाइनलमा पनि भेलोसिटी भनेको त्यो बडीको भेलोसिटी भनेको त्यति हुने हो। इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी चाहिँ बराबर हुने हो। भनेपछि यो के भनेको इन्डाइरेक्टली के रहेछ भनेको यो भनेको इनिसियल भेलोसिटी रहेछ। बुकहरूमा चाहिँ यहाँ के को ठाउँमा यु राखेर सल्भ गरेको पनि पाइन्छ होइन, त्यो गर्दा पनि भयो। अथवा हामीले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि मैले के भनेर सपोज गरिसकेपछि यो भेलोसिटी मैले जुन के भनेर सपोज गरेँ यो भनेको अल ओभर the मोसनका लागि भेलोसिटी भनेको के नै हो। इनिसियल भेलोसिटी भने पनि के, फाइनल भेलोसिटी भने पनि के, त्यो बिचको कुनै एनी इन्स्ट्यान्ट अफ टाइममा चाहिँ हुने भेलोसिटी भने पनि के नै हो। त्यो यदि युनिफर्म रेक्टिलिनियर मोसनको केसमा आयो भने त्यो बेलामा चाहिँ भेलोसिटी भनेको त्यहाँ दिएको कन्सट्यान्ट भेलोसिटी नै हुन्छ भनेर चाहिँ हामीले बुझ्न पऱ्यो है त। ल अब यसपछि युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसन, अब यसपछिको कन्डिसन हेरौँ त। युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसन, ए त्यो कसरी थाहा पाउने भनेर पनि मैले एउटा दुईवटा पोइन्ट भन्छु। युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसन भनेर फाइभमा हेरौँ। युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसन है त। हामीले अगाडि अगाडि के पढ्यौँ भन्दाखेरि यदि एसिलरेसन फङ्सन अफ टीमा दिएको केसमा कसरी सल्भ गर्ने, एसिलरेसन फङ्सन अफ भीमा दिएको केसमा कसरी गर्ने, एसिलरेसन फङ्सन अफ यदि एक्समा दिएको केसमा कसरी गर्ने, यदि एसिलरेसन जिरो अथवा के नि भेलोसिटी चाहिँ कन्सट्यान्ट भएको बेलामा कसरी गर्ने भन्नु पर्ने। अब यदि हामीलाई एसिलरेसनको कुरै गरेन होइन, फङ्सन अफ टीमा दिएन, फङ्सन अफ भीमा दिएन, या के अरे फङ्सन अफ एक्समा दिएन, एसिलरेसन जिरो नि भनेन, भेलोसिटी कन्सट्यान्ट नि भनेन, ती कुनै कन्डिसन भनेन भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो भनेको युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसन हो। त्यसमा के दिन्छ भन्दाखेरि हामीलाई एसिलरेसनको सर्टेन भ्यालु दिन्छ। युनिफर्मली एसिलरेटेड भनेपछि कि त हामीलाई अरू भेलोसिटी सेलोसिटी यताउताको भ्यालु दिएर त्यो युनिफर्म एसिलरेसन कति हुन्छ निकाल भनेर सोध्छ होइन। त्यो भयो भनेपछि हामीले डाइरेक्ट बुझ्नु पऱ्यो भनेको युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसनको केस हो भनेर होइन। यदि हामीलाई एसिलरेसनका यी चारवटै कुनै कन्डिसन दिएन भने त्यो भनेको युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसनबाट क्वेसन सोध्यो भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ है त। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने, हामीलाई के थाहा छ भन्दाखेरि युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसन भनेको के भन्दाखेरि एसिलरेसन कन्सट्यान्ट हो। भन्न खोजेको सुरुमा जति एसिलरेसन के हो भन्दाखेरि यसको केसमा एसिलरेसन भनेको कति हुन्छ, कन्सट्यान्ट हुन्छ। भन्न खोजेको बडी चाहिँ सुरुमा चाहिँ जतिको एसिलरेसनले हिँडिरहेछ बिचमा पनि त्यतिको, लास्टमा फाइनलसम्म एसिलरेसन त्यही नै हुन्छ। फाइनलसम्म जाँदाखेरि एसिलरेसन घटी बढी हुँदैन भनेर चाहिँ हामीले भनेको। यो भनेको हामीले क्लास 8 9 तिर पढाएको थियौँ, एउटा एक इक्वेसन डिराइभ गर्थ्यौँ, v equal to u plus at s equal to ut plus के अरे हाफ एटी स्क्वायर लगायत यस्तै इक्वेसनहरू सबै के हुन् युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसनभित्र चाहिँ पर्छन् है त। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्नुपर्ने हुन्छ भन्दाखेरि एसिलरेसन भनेको डिभी बाई डिटी हो भन्ने हामी सबैलाई थाहा छ होइन। त्यही फर्मुला युज गरेर सुरुमा हामीले भेलोसिटीको इक्वेसन निकाल्छौँ। भेलोसिटीको इक्वेसन निकालेपछि डिस्प्लेसमेन्ट एक्सको चाहिँ इक्वेसन चाहिँ निकाल्छौँ। त्यसपछि हाम्रो यो क्वेसन चाहिँ यस्ता क्वेसनहरू चाहिँ हामीले सल्भ गर्न चाहिँ सिकि नै हाल्छौँ है त। अब सुरुमा जाऊँ एसिलरेसन। एसिलरेसन कन्सट्यान्ट हो। ए भनेको के हो भन्दाखेरि हामीलाई थाहा छ डिभी बाई डिटी हो। यो भनेको कन्सट्यान्टमा के भन्ने, ठिक छ। कन्सट्यान्टलाई भने के भने एसिलरेसन कन्सट्यान्ट छ, त्यही भएर कन्सट्यान्ट के भने नि भयो अथवा ए नै राख्दा पनि भयो। यो इक्वल टु केसी भनेर लेखौँ जो किन सक्छ, ठिक छ। भनेपछि डिभी भनेको कति आयो भन्दाखेरि के डिटी आयो। यसलाई इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन अफ डिभी भनेको इन्टिग्रेसन अफ के डिटी भयो। टी इक्वल टु 0 हुँदाखेरि भी कति छ, भी not. T चाहिँ टी हुँदाखेरि भी कति आयो, भी, ठिक छ। भने ल यसमा चाहिँ हामीले लिमिट सिमिट राखेर ट्याक टु फाइनल एन्सर निकालौँ त, जुन भनेको भी माइनस कति आउँछ, भी नट आउँछ, इक्वल टु के इन्टु यहाँ कति छ डिटी छ, डिटी भनेपछि यहाँ कति आउँछ भन्दाखेरि टी माइनस 0 आउँछ प्लस इन्टिग्रेसन कन्सट्यान्ट सिआई नै हाल्ने भयो, अथवा यसलाई C1 लेखौँ। भनेपछि यसबाट भी भनेको कति आयो, v equals to v naught plus कति आउने भयो, केटी प्लस कति आउँछ, C1 आउने भयो, केटी प्लस कति आउँछ, C1 आउने भयो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि C1 यहाँ नलेखे पनि हुन्छ, किन भन्दाखेरि यो इन्टिग्रेसनको चाहिँ लिमिट छ, फिक्स भ्यालु नै आउँछ त हामीलाई थाहा छ, नलेख्दा पनि केही फरक पर्दैन, बुकमा लेखेको पनि हुनसक्छ नलेखेको पनि हुनसक्छ। मैले यसलाई लेखिनँ मानौँ, अहिले C1लाई मैले मेटिदिएँ, C1लाई मेटिदिएँ भने हाम्रो के आयो, v equals to v naught plus कति आयो, केटी आयो। हेरौँ है, अब हामीले भी नट भनेको के भन्दाखेरि टाइम टी इक्वल टु 0 हुँदाखेरि भएको भेलोसिटी हो।
टाइम टी इक्वल टु जिरोमा भएको भेलोसिटी भनेको यो इनिसियल भेलोसिटी हो। हामीले 8 9 कक्षामा पढ्दाखेरि, 8 9 कक्षामा पनि 11 12मा पढ्दाखेरि इनिसियल भेलोसिटी हामीले के भन्थ्यौँ? यु भन्थ्यौँ। You equals to, sorry, यहाँ चाहिँ यो भनेको फाइनल भेलोसिटी भी नै हो। यो भी नटको ठाउँमा यसलाई चाहिँ हामीले के लेख्नु पर्यो? You. भी not भनेको यो इनिसियल भेलोसिटी you plus के भनेको यो एसिलरेसन हो, कन्सट्यान्ट छ भनेपछि यसको ठाउँमा के लेख्न? ए लेख्न पाएँ टी। भनेपछि v equals to u plus at, यो त हामीले सुनिरहेको फर्मुला हो होइन त। भनेपछि यसलाई चाहिँ हामीले थोरै मोडिफाई फर्ममा पढ्दाखेरि v equals to v naught plus kt भनेर पढ्छौँ, जहाँ के भनेको यो एसिलरेसन हो भनेर चाहिँ हामीले बुझ्न पऱ्यो। अब हामीले यसबाट चाहिँ सल्भ गर्दै गर्दै गयौँ भने यही इक्वेसनलाई लिएर सल्भ गरौँ। यो v equals to v naught plus kt भन्ने जुन इक्वेसन छ यसबाट चाहिँ हामीले एक्सको चाहिँ इक्वेसन निकालौँ। भी भनेको के हो भन्दा हाम्रो डिएक्स बाई डिटी हो। भी भनेको कति हो? डिएक्स बाई डिटी भनेको के हो? भी not plus कति हो? केटी हो। मैले यहाँ सिधै डाइरेक्ट गरिदिएँ, अर्को लेख्दै लेखिनँ। यसबाट चाहिँ हामीले डिएक्सको भ्यालु निकालौँ। डिएक्स भनेको कति भयो? V naught dt plus kt dt आयो। अब यसलाई इन्टिग्रेसन गरौँ, अन इन्टिग्रेटिङ। यसलाई इन्टिग्रेट गर्दाखेरि इन्टिग्रेसन अफ डिएक्स भनेको integration of v naught dt plus integration of kt dt हुन आयो है त। यदि टाइम टी इक्वल्स टु 0 हुँदाखेरि यो चाहिँ x naught, time t equal to चाहिँ टी भयो भने त्यो बेलामा एक्स भनेपछि यो भनेको कति आउने भयो? एक्स माइनस एक्स not भनेको भी नट, अनि यहाँ चाहिँ यो जिरोको चाहिँ भ्यालु नै भएन, टी मात्रै आउँछ यहाँ। इन्टिग्रेसन गर्दा भी not T plus यहाँ कति आउने भयो? के इन्टु टी, यसको टीको चाहिँ इन्टिग्रेसन भनेको टी स्क्वायर बाई टू भयो, टी स्क्वायर बाई टू लिमिट चाहिँ जिरो टु टीमा छ, जिरोको चाहिँ यहाँ मल्टिप्लाई गर्दाखेरि जिरो आउँछ, त्यही भएर लेख्न परेन। यो गर्दाखेरि एक्स भनेको कति आयो भने एक्स भनेको एक्स not plus कति छ? V naught t plus 1 by 2 kt square आयो। अब यसलाई पनि हेरौँ है त। यसलाई पनि हामीले 11 12मा पढ्दाखेरि कसरी पढाएको थियौँ भन्दाखेरि S equal to ut plus half at square भन्ने फर्मुला पढाएको थियौँ। यो सबैलाई थाहा पनि छ होइन त। त्यहाँ हामीले के पढाएको थियौँ भन्दाखेरि एक्स not भनेको इनिसियल्ली चाहिँ रेस्टबाट सुरु भएको अब्जेक्ट, इनिसियल्ली रेस्टबाट सुरु भएको अब्जेक्ट भनेपछि त्यसले इनिसियल्ली कुनै डिस्टेन्स ट्राभल गरेको हुँदैन, एक्स नटको भ्यालु जिरो। एक्स नटको भ्यालु जिरो हुँदाखेरि यो इक्वेसन कस्तो आउँछ? यो इक्वेसनलाई हेरौँ है त। यो इक्वेसनलाई त्यो हुँदाखेरि एक्स नटको भ्यालु जिरो हुँदाखेरि के कस्तो आउँछ भन्दाखेरि x equals to v naught भनेको इनिसियल भेलोसिटी, हामी इनिसियल भेलोसिटीलाई you भन्छौँ, u t plus 1 by 2, अनि यहाँ के भनेको यो एसिलरेसन हो, कन्सटेन्ट एसिलरेसन, जसलाई हामीले के भन्थ्यौँ? ए भन्थ्यौँ, एटी स्क्वायर। यी ठ्याक्कै त्यही फर्मुला आयो कि आएन? एक्स भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, जसलाई हामीले यहाँ एस भन्थ्यौँ, S equal to ut plus half at square। भनेपछि जति पनि क्वेसनहरू युनिफर्मली एसिलरेटेड रेक्टिलिनियर मोसनबाट सोधेको हुन्छ त्यो भनेको हामीले अलरेडी पढिसकेको क्वेसनहरू पनि भनेर पनि हामीले बुझ्नुपर्छ। फर्मुला पनि त्यही आयो, यिनै फर्मुलाहरू युज गर्ने हो। अलरेडी हामीले यस्ता क्वेसनहरू चाहिँ धेरै सल्भ गरिसकेका छौँ है त। अब चाहिँ हामी रिलेटिभ मोसनमा जाउँ। Relative motion of two particles, यो चाहिँ रेक्टिलिनियर मोसनभन्दा थोरै फरक हो। यसमा चाहिँ हामीले दुईवटा पार्टिकलहरूलाई कन्सिडर गरेर तिनीहरूको रिलेटिभ भेलोसिटी के हुने, डिस्प्लेसमेन्ट के हुने, एसिलरेसन के हुने भनेर चाहिँ हामीले थोरै डिस्कस गर्छौँ। अब जाऊँ हामी relative motion of two particles है त। रिलेटिभ मोसन अफ कहाँ जाउँ? Two particles. ल मानौँ हामीले रेक्टिलिनियर मोसनको कुरा गरिरहेको छौँ भनेपछि के गर्नु पऱ्यो? त्यो पार्टिकलहरू एउटा लाइनमा मात्रै हिँड्न पऱ्यो। ए भन्ने पार्टिकल हो यो मानौँ, ठिक छ। ए भन्ने पार्टिकल यहाँनिर छ मानौँ, बी भन्ने पार्टिकल चाहिँ यहाँनिर छ, ठिक छ। यो भनेको भी भन्ने भेलोसिटीले यता आइरहेछ, यो मानौँ भिए भन्ने भेलोसिटीले यता आइरहेछ, यो कता आइरहेछ? भिबी भन्ने भेलोसिटी आइरहेछ। यो भनेको फर्स्ट केसमा त यस्तो भयो। सेकेन्ड केसमा हेरौँ, यो भनेको क्लास 11 पनि हामीले पढाएको थियौँ रिलेटिभ भेलोसिटी भनेर। अब रिलेटिभ भेलोसिटीको केसमा त एकदमै सजिलो छ। रिलेटिभ भेलोसिटीको सेमतिर आयो भने ठुलो माइनस सानो गरिदिने हो। भिआर, रिलेटिभ भेलोसिटी भिआर भनेको मानौँ भिबी माइनस भिए, यसको चाहिँ के हुन्छ भन्दाखेरि मोडुलस हुन्छ, ठुलो माइनस सानो गरिदिने हो। यो भेलोसिटीको केसमा सजिलो छ। अब हामीले डिस्प्लेसमेन्टलाई चाहिँ हेरौँ है त। डिस्प्लेसमेन्टमा हेर्न पर्दाखेरि कसरी हेरौँ भन्दा मानौँ यो भनेको के ओरिजिन हो, यहाँबाट दुईवटा बडीहरू हिँड्न सुरु भयो। आफ्टर सर्टेन टाइम टीमा चाहिँ ए भन्ने बडी यहाँ पुग्यो र बी भन्ने बडी चाहिँ यहाँ पुग्यो, ठिक छ। यसले ट्राभल गरेको यो डिस्टेन्सलाई मैले के भन्छु? एक्स ए भन्छु, ठिक छ। यो बीले ट्राभल गरेको डिस्टेन्सलाई मैले के भन्छु? एक्स बी डिस्टेन्स चाहिँ ट्राभल गर्यो। यिनीहरूको चाहिँ टाइम भनेको कति भन्दा टी टाइममा चाहिँ ए भन्नेले एक्स डिस्टेन्स ट्राभल गर्यो, बी भन्नेले एक्स बी डिस्टेन्स ट्राभल गर्यो। भनेपछि यसको चाहिँ हामीले रिलेटिभ डिस्टेन्स चाहिँ कति हुन्छ भनेर निकाल्नु पऱ्यो। भनेको चाहिँ के भन्दाखेरि Relative distance of B with respect to A है त। यसलाई कसरी लेख्ने भन्दा relative distance of B, relative distance of B with respect to A। यसलाई चाहिँ हाम्रो नोटेसन छ। नोटेसन हामीले के लेख्छौँ भन्दाखेरि एक्स बी स्ल्यास ए अथवा एक्स एबी लेख्छौँ है। यो भनेको नोटेसन हो। यसले के जनाउँछ भन्दा relative velocity of B with respect to A, relative velocity of B with respect to A भनेको एक्स बी स्ल्यास ए अथवा एक्स एबी भनेर चाहिँ हामी लेख्छौँ। यो बेलामा के हुन्छ भन्दाखेरि यसको भ्यालु भनेको कति हुन्छ? एक्स बी माइनस एक्स ए हुन्छ। ठुलो माइनस सानो, ठुलो भनेको हुन्छ यहाँ बीले धेरै डिस्टेन्स ट्राभल गर्यो एक्स बी। यो फिगरको केसमा है, सबै फिगरको केसमा त्यस्तो नआउन सक्छ, ठुलो माइनस सानो गरिदिने है। भनेपछि एक्स बी स्ल्यास ए को भ्यालु के आयो? एक्स बी स्ल्यास ए भनेको relative velocity of B with respect to A, यसको भ्यालु भनेको कति हुँदो रहेछ? एक्स बी माइनस एक्स ए। अब यसबाट हामीलाई सोध्न सक्ने क्वेसन कस्तो भन्दाखेरि दुईवटाको relative velocity of B with respect to A चाहिँ यति छ, ए चाहिँ यति भेलोसिटीले चाहिँ के अरे ए चाहिँ यति डिस्टेन्समा छ भने बी कति डिस्टेन्समा छ भनेर चाहिँ हामीले सोध्न सक्छ। अब यसको चाहिँ डेरिभेटिभ गऱ्यौँ भने हामीले के पाउँछ? भेलोसिटी। यो भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट हो, यसको चाहिँ डेरिभेटिभले हामीलाई के दिन्छ भन्दाखेरि भेलोसिटी दिन्छ। अब यसलाई चाहिँ डिफ्रेन्सिएट गरौँ है त। डिफ्रेन्सिएटिङ it, योलाई इक्वेसन 1 भन्छु मैले। Differentiate equation 1 with respect to t, टाइमको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गऱ्यौँ भने यो भनेको एक्स बी स्ल्यास ए भनेपछि डिएक्स बी स्ल्यास एलाई चाहिँ हामीले टीको रेस्पेक्टमा के अरे डिफ्रेन्सिएट गरौँ, अनि डिएक्स बीलाई चाहिँ पनि टीको रेस्पेक्टमा, अनि यो एक्स एलाई पनि हामीले टीको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएट गर्नु पऱ्यो। भनेपछि यो भनेको relative distance by time, relative डिस्टेन्सको चाहिँ फर्स्ट डेरिभेटिभ भनेपछि के आउँछ? रिलेटिभ भेलोसिटी आउँछ, भनेको भी बी स्ल्यास कति होइन ए इक्वल टु एक्स बीको लागि चाहिँ हामीले डिफ्रेन्सिएट गरिसकेपछि के आउँछ भन्दाखेरि एक्स बीको भेलोसिटी आउँछ, त्यसलाई हामी भिबी भन्छौँ। अनि ए को लागि गरेपछि के आउँछ भन्दाखेरि ए को भेलोसिटी आउँछ भिए। हामीले पनि अहिले गर्न खोजेको, अहिले हामीले निकालेको पनि त्यस्तै थियो, जुनको ठुलो भेलोसिटी त्यही भनेपछि बीले चाहिँ धेरै डिस्टेन्स ट्राभल गरेछ सेम इन्टरभलमा भनेपछि बीको भेलोसिटी धेरै हुन पर्थ्यो, भनेपछि भिबी माइनस भी आइहाल्यो। अब एसिलरेसन भयो भने फेरि यसलाई डिफ्रेन्सिएट गर्ने हो, इक्वेसन सेकेन्डलाई डिफ्रेन्सिएट it. Acceleration भनेको एसिलरेसन बी स्ल्यास ए भनेको acceleration of B with respect to A भनेको कति हुन्छ? एसिलरेसन अफ बी माइनस के हुन्छ? एसिलरेसन अफ ए हुन्छ है त। यति भइसकेपछि हामीले रिलेटिभ मोसन अफ पार्टिकल्सबाट चाहिँ जस्तो सुकै क्वेसन आयो भने सल्भ गर्न सकिहाल्छ। क्वेसन चाहिँ हामीले पछि पछि सल्भ गर्छौँ। अब जाऊँ हामी डिपेन्डेन्ट मोसन। डिपेन्डेन्ट मोसन भनेको के हो? नामैबाट थाहा हुन्छ, डिपेन्डेन्ट मोसन भनेको मोसन चाहिँ कुनै न कुनै कुरामा डिपेन्ड छ भने त्यो भनेको के डिपेन्डेन्ट मोसन हो। भन्न खोजेको कुनै पनि एउटा बडीको चाहिँ मोसन दुईवटा अरू बडी अथवा अरू पार्टिकलहरूको मोसनसँग चाहिँ डिपेन्डेन्ट छ भने त्यसलाई हामी के भन्छौँ? डिपेन्डेन्ट मोसन भन्छौँ। भनेको एक अर्कामा रिलेटेड मोसनलाई हामी के भन्छौँ? Dependent motion. Dependent motion भनेको यसलाई हामी रिलेटेड मोसन पनि भन्न सक्छौँ। रिलेटेड मोसन, रिलेटेड मोसन चाहिँ हामीले किन भन्न सक्छौँ भन्दाखेरि कुनै एउटा पार्टिकल ए छ मानौँ, ठिक छ, यसको चाहिँ मोसन चाहिँ अर्को पार्टिकल बीको चाहिँ मोसनसँग चाहिँ रिलेटेड छ भने त्यसलाई हामी के भन्छ? रिलेटेड मोसन। अथवा बी पार्टिकलमा भएको मोसनले अथवा यसमा भएको चेन्जले गर्दा यीमा पनि सर्टेन चेन्ज आउँछ भने त्यो भनेको के हो? डिपेन्डेन्ट मोसन हो है त। अब यसलाई चाहिँ मैले यसको राम्रो इक्जाम्पल भनेको के हो भन्दाखेरि मास एन्ड पुली सिस्टम। हामीले चाहिँ जेनरली पढ्दै आएछौँ यस्तो यस्तो पास्ट क्वेसन पनि हेऱ्यो भने हामीले कस्तो क्वेसन देख्न सकिन्छ भन्दाखेरि एउटा यस्तो पुली दिएछ अरे, ठिक छ, अनि त्यसपछि यहाँ चाहिँ एउटा बी भन्ने अब्जेक्ट छ होइन, यहाँनिर चाहिँ एउटा ए भन्ने अब्जेक्ट यसरी झुन्डाइएछ, यो फेरि यहाँ अर्को पुलीमा यसरी गाँसिएछ, अनि यहाँ चाहिँ रोप छ मानौँ, ए भन्ने अब्जेक्ट यहाँ छैन है, यो गलत भयो, ए भन्ने अब्जेक्ट यहाँ छ, ए भन्ने अब्जेक्ट यहाँ छ, यहाँबाट चाहिँ यस्तरी आएको छ रोप, यसरी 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 गरेर यहाँ फिक्स सपोर्टमा चाहिँ झुन्डिएको छ। यस्ता क्वेसनहरू चाहिँ हामीले धेरै देख्न पाइन्छ। यो फिगरलाई चाहिँ मैले थोरै यहाँनिर मेटेँ, अलि राम्रो भएन, ठिक छ त, रोप यस्तरी यस्तरी आइरहेको छ। ल यहाँ हेरौँ है त, यहाँनिर के भइरहेछ भन्दाखेरि एमा यसलाई चाहिँ हामीले थोरै तल तान्यौँ भने के हुन्छ, यता हेरौँ, यसलाई तल तान्ने बित्तिकै रोपको लेन्थ भनेको त कन्सट्यान्ट हो, यो रोप त तन्किँदैन, यसलाई थोरै तल तान्यो भने के हुन्छ, यो रोप यता यता आउँछ, यो रोप यता जाने भनेपछि के हुन्छ, यो पुल्ली माथि माथि सर्दै जान्छ, भनेपछि एमा चाहिँ मोसन आएको कारणले गर्दा अथवा एलाई चाहिँ हामीले मोसनमा लग्यौँ भने के हुन्छ, बीमा पनि मोसन आउँछ। भनेपछि ए र बी भनेको एक आपसमा के छन्, डिपेन्डेन्ट छन्। अथवा बीलाई मैले तल तानिदिएँ भने के हुन्छ, बीलाई मैले तल तानिदिएँ भने यो त्यहाँबाट फुत्केर आउनु, यो त रिजिड सपोर्टमा छ, ठिक छ, यो त फुत्केर आउनु भनेपछि के आउँछ, यो डोरी चाहिँ बिस्तारै तानिँदै जान्छ। यो डोरी यता तानिनु भनेको के हो, ए भन्ने बडी चाहिँ माथि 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 जानु हो, ठिक छ। यसलाई तल तान्दाखेरि यो माथि माथि आउँछ, यसलाई तल तान्दाखेरि यो माथि माथि आउँछ। भनेपछि यिनीहरूको जुन मोसन छ यिनीहरू चाहिँ एक आपसमा चाहिँ डिपेन्डेन्ट छ, जसलाई हामी डिपेन्डेन्ट मोसन भन्छौँ। यस्ता क्वेसनहरू चाहिँ धेरै सोध्छ है। यस्तो क्वेसन हामीले कसरी ट्याकल गर्छौँ भन्दाखेरि रोप अफ लेन्थ हामीलाई के थाहा छ भन्दाखेरि यो रोपको चाहिँ जुन लेन्थ छ यो भनेको कन्सट्यान्ट हो। मानौँ यो रोप यहाँनिर भएको पोइन्टलाई ए, यहाँको पोइन्टलाई मानौँ बी, यताकोलाई सी, यो पोइन्ट डी हो, स्मल डी भन्छ, यो डी हो, यो ई हो, र यो चाहिँ यो रिजिड यो फिक्स पोइन्ट जुन छ यसलाई चाहिँ मैले एफ भने। एफ भन्यो भने रोपको लेन्थ चाहिँ हाम्रो कन्सट्यान्ट हो। कन्सेप्ट के हो भन्दाखेरि यसको आइडिया भनौँ, यसको आइडिया भनेको लेन्थ अफ रोप भनेको कन्सट्यान्ट, लेन्थ अफ रोप भनेको constant, length of rope constant भनेपछि AB plus BC plus DE plus EF भनेको कन्सट्यान्ट हो है। अब यसलाई चाहिँ हामीले इक्वेसन डिराइभ गर्नका लागि मैले एउटा सपोज गर्छु। मानौँ कुनै यदि एनी इन्स्टेन्ट अफ टाइम टीमा चाहिँ एक्सको चाहिँ पोजिसन के छ भन्दा एक्सए छ। एक्सए भनेको के हो भन्दाखेरि पोजिसन अफ ए हो, यो ए भन्ने अब्जेक्टको पोजिसन एक्सए छ कुनै यदि जुनसुकै इन्स्ट्यान्ट अफ टाइममा होस्, ठिक छ। अनि बीको पनि के छ भन्दाखेरि एनी इन्स्टेन्ट अफ टाइम टीमा चाहिँ यसको पोजिसन पनि कति छ, एक्सबी छ, ठिक छ। मानौँ यो भनेको पोइन्ट ओ, यो भनेको पोइन्ट कति हो, ओ, ओदेखि यो रिजिड सपोर्टसम्मको डिस्टेन्सलाई मैले यल भन्छु, यो भनेको चाहिँ यल छ, ओदेखि यो रिजिड सपोर्टसम्मको डिस्टेन्स। अनि यहाँनिर पनि एउटा पुलीको त सेन्टर हुन्छ, यहाँदेखि यो बीसम्मको यो जुन डिस्टेन्स छ यो पनि कति छ, यलै छ। मैले यहाँ लेखिनँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले थोरै यतापट्टि लेखिदिन्छु। यल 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 भनेको के हो, यहाँदेखि यो सेन्टरसम्मको यो सेन्टरसम्मको डिस्टेन्स भनेको कति हो, यल हो। भने हामीलाई के थाहा छ भन्दाखेरि लेन्थ अफ रोप भनेको कन्सट्यान्ट हो। रोपको लेन्थ भनेको के हो, AB plus BC plus CD plus D plus EF हो। अब मैले त्यही लेख्छु यहाँ, AB plus BC plus CD plus DE plus कति हो, इएफ भनेको के हो, कन्सट्यान्ट के हो, ठिक छ। मानौँ मैले कन्सट्यान्टलाई चाहिँ के भनिदिएँ भनेपछि एबीको भ्यालु निकालौँ है त। एबी होइन अहिले ननिकालौँ, सुरुमा एबीलाई मैले के लेख्छु, एबी नै लेख्छु, प्लस अब यो बिसी भनेको नि कन्सट्यान्ट हो। किन कन्सट्यान्ट हो भन्दाखेरि यो बीलाई हामीले तल ताने पनि माथि लगे पनि यहाँ जुन यो टाँसिने रोप हुन्छ मानौँ यो भनेको यस्तो के हो, पुल्ली हो, ठिक छ। यहाँनिर चाहिँ यस्तो रोप गइरहेको छ, यस्तो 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 गर्छ, यहाँ छोडेको छ, ठिक छ। भनेपछि यहाँदेखि यो टाँसिने जुन यो बिन्दु छ यहाँदेखि यहाँनिर छोड्ने यो पोइन्टसम्मको जुन यो लेन्थ छ रोप, त्यो भनेको जहिलेसुकै कन्सट्यान्ट हो नि। तल लगे पनि माथि लगे पनि रोप त यहाँ अडिन पऱ्यो, अडिन परेपछि त के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मै हो त्यसको पोइन्ट, यो भनेको कहिले पनि चेन्ज हुने कुरै होइन। भनेपछि यो जुन यो बिसी भन्ने जुन यो लेन्थ छ त्यो भनेको पनि कन्सट्यान्ट हो। यो कन्सट्यान्ट हो भनेपछि डी भन्ने पनि कन्सट्यान्ट भयो, यो पनि सेम हो। त्यो पुलीमा चाहिँ ऱ्याप हुने जुन लेन्थ अफ रोप छ त्यो भनेको जहिलेसुकै कन्सट्यान्ट हो है। भनेपछि मैले के लेख्न पाउँछु भन्दाखेरि बिसीलाई पनि कन्सट्यान्ट भन्छु, बिसीलाई कन्सट्यान्ट मैले के वान भने, बिसी पनि के हो कन्सट्यान्ट हो, प्लस सिडी भनेको कन्सट्यान्ट होइन, यो भनेको सिडी हुने भयो, प्लस डिई भनेको कन्सट्यान्ट हो, यसलाई पनि माथिको र यो भनेको सेम, यदि सिमेट्रिकल पुल्ली छन् अथवा सेम रेडियसका पुल्ली छन् भने बिसी र डी भनेको इक्वल हुन्छ, त्यही भएर मैले के वान के वान लेखिदिएँ। प्लस इएफ भनेको पनि कन्सट्यान्ट होइन, यो इक्वल टु कति भयो, के भयो है। अब मैले यो फिगरलाई चाहिँ मेट्छु अनि त्यसपछि एउटा सानो फिगर बनाउँछु, धेरै ठुलो भयो। अब हेरौँ है त, फिगर हाम्रो कस्तो थियो, यस्तो थियो, यी यहाँनिर एउटा यस्तो पुल्ली थियो, ओ थियो, ए भन्ने थियो, यस्तो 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 रोप आएको थियो, यहाँनिर फेरि अर्को पुल्ली थियो, यस्तो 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 रोप यहाँ गएर यहाँ पुगेको थियो। यो पोइन्टलाई मैले ए भनेको थिएँ, यो बी थियो, यो सी थियो हो, यो डी थियो, यो ई थियो र यो यहाँ भएको एफ थियो। यहाँनिर चाहिँ के भएको थियो भन्दा एउटा अर्को अब्जेक्ट थियो बी, अनि यसको चाहिँ एट एनी इन्स्ट्यान्ट अफ टाइममा यसको पोजिसन कति थियो, एक्सए थियो, यसलाई हामीले यल भनेर लेन्थ मानेको थिएँ मैले, ठिक छ। यसको पोजिसन कति थियो, एक्सबी थियो, अनि यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छ यसलाई पनि मैले के भनेको थिएँ, यलै भनेको थिएँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स है त। फिगर हाम्रो यस्तो थियो। अब हेरौँ यहाँ के के भयो। एबीको भ्यालु निकाल्न पर्यो। एबी भनेको फिगरबाट कसरी देख्न सकिन्छ, यहाँदेखि एसम्मको डिस्टेन्स माइनस यहाँदेखि यहाँसम्मको यति यो डिस्टेन्स भनेको एबी हो कि होइन, हेर है, बुझ्न पऱ्यो है। यो जुन यो रिजिड सपोर्ट छ यहाँदेखि यो एसम्मको यो कुन एनी इन्स्ट्यान्ट अफ टाइममा भएको पोजिसन एक्स हो। यो रिजिड सपोर्टदेखि यो एसम्मको यो जुन डिस्टेन्स एक्स छ योबाट यो ओदेखि यो रिजिड सपोर्टसम्मको डिस्टेन्स घटाइदियो भने त एबीको भ्यालु आउँछ। भनेपछि एबी भनेको के रहेछ भन्दा एक्सए माइनस यो ओदेखि यो रिजिड सपोर्टसम्मको डिस्टेन्स भनेको एल। एबी भनेको के रहेछ? एक्सए माइनस एल। एबीलाई मैले के लेख्न पाएँ? एक्सए माइनस एल, ठिक छ। प्लस यो के वान र के वान चाहिँ एड भएर कति भयो? टू के वान भयो। कति भयो? टू के वान, ठिक छ। प्लस अब सिडीको निकाल्न थोरै दुःख गर्नुपर्छ। एउटा सिडी भनेको कति डिस्टेन्स हो? यो छोडेको पोइन्ट हो सी हो, ठिक छ। यहाँबाट रोपले यहाँनिरबाट छोड्यो भनेपछि यो पोइन्ट भनेको कति हो? सी हो, ठिक छ। यो सी हो, यो पोइन्ट भनेको कति हो? डी हो। भनेपछि यो सिडी भनेको कसरी आउने भयो? यो रिजिड यो जुन फिक्स सपोर्टदेखि यो बीसम्मको चाहिँ डिस्टेन्स भनेको एक्सबी मानेको छौँ at any instant of time टीमा, ठिक छ। भनेपछि सिडी निकाल्नलाई यति पनि घटाउनु पऱ्यो, यहाँदेखि यो बीसम्मको यो डिस्टेन्स पनि घटाउनु पऱ्यो, यो एल पनि घटाउनु पऱ्यो, यति यो एल पनि घटाउनु पर्छ। एक्सबीबाट यो एल घटाउनु पऱ्यो अनि यो एल घटाउनु पऱ्यो। सिडीलाई मैले कसरी लेख्न सक्छु भन्दाखेरि एक्सबी, सिडीलाई मैले कसरी लेख्न सक्छु? एक्सबी माइनस यो ओदेखि यहाँसम्मको डिस्टेन्स एल माइनस यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि घटाउनु पऱ्यो, अनि बल्ल सिडी पोर्सन आउने यो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि एल। यसरी चाहिँ मैले लेख्न सकेँ। प्लस इएफ, अब इएफ भनेको कति हो? इएफ भनेको यहाँदेखि यहाँसम्म हो भनेपछि यो रिजिड सपोर्टदेखि बीसम्मको डिस्टेन्स माइनस यहाँदेखि यो बीसम्मको डिस्टेन्स गर्नु पऱ्यो भन्नु खोजेको एक्सबी माइनस, मार्करले लेखेन धोका देला जस्तो छ, यो भनेको एक्सबी माइनस कति आयो? एल आयो, ठिक छ। यो इक्वल टु कति हुनु पऱ्यो? कन्सट्यान्ट हुनु पऱ्यो। अब यो भयो भने त सबै कन्सट्यान्टलाई मैले यो के भएतिर लैजान्छु, के भएतिर लगाएँ भने के आउँछ भन्दाखेरि एक्सए प्लस, यता हेरौँ है त, एक्सए प्लस यो एक्सबी र यो एक्सबी चाहिँ एड भएर कति भयो यहाँ? टू एक्सबी भयो। यो इक्वल टु यो कन्सट्यान्ट कति छ? के, यो अलिक देखिएन छ जस्तो लाग्यो मलाई, के, ठिक छ। अनि यो केमा चाहिँ यो माइनस एल चाहिँ यतापट्टि आउँदाखेरि कति आयो? प्लस एल। यो माइनस एल यतापट्टि आउँदाखेरि कति भयो? प्लस एल। यो माइनस एल यतापट्टि आउँदाखेरि के आयो? प्लस एल आयो, ठिक छ। अनि यो प्लस टू के वान यतापट्टि आउँदाखेरि कति आयो? माइनस टू के वान हुन्छ। भनेपछि यहाँ के के भएर है त? Constant plus constant plus constant plus constant minus two times constant, सबै कन्सट्यान्ट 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 भयो। भनेपछि पछाडिको यो यति टर्मै के भयो? कन्सट्यान्ट भयो। मैले कसरी लेख्न सक्छु भन्दाखेरि यसलाई एक्सए प्लस टू एक्सबी भनेको के भयो? कन्सट्यान्ट भयो। अब यता हेरौँ है त, यो भनेको कन्सट्यान्ट भयो, यसलाई चाहिँ मैले कन्सट्यान्ट नलेखिकन यहाँ के लेख्छु? सी लेख्छु है त। कन्सट्यान्ट नलेखी यसलाई सी लेख्छु। यति पछि हामीलाई फर्दर सल्भ गर्न सजिलो होला। अब यो भनेको चाहिँ के को भयो भन्दाखेरि यो ए को चाहिँ जुन यो डिस्प्लेसमेन्ट एक्सए छ र यो बीको डिस्प्लेसमेन्ट एक्सबी छ, यी दुईटा बिचको रिलेसन भनेको XA plus two XB equal to C हुँदो रहेछ अथवा कन्सट्यान्ट हुँदो रहेछ भन्ने हामीलाई थाहा पायौँ। अब यसलाई चाहिँ फर्स्ट डेरिभेटिभ गऱ्यौँ भने भेलोसिटीको रिलेसन थाहा पाउँछौँ, सेकेन्ड डेरिभेटिभ गऱ्यौँ भने एसिलरेसनको थाहा पाउँछौँ। अब यसलाई फर्स्ट डेरिभेटिभ गरौँ। फर्स्ट डेरिभेटिभ गर्दाखेरि एक्सएको ए को भेलोसिटी मानौँ भिए छ भने यसको ठाउँमा कति आउने? भिबी। कन्सट्यान्टको डेरिभेटिभ भनेको कति भयो? जिरो भइहाल्यो। भनेपछि भिए प्लस टू भिबी भनेको कति हुँदो रहेछ? जिरो हुँदो रहेछ। अब यसलाई फेरि डेरिभेटिभ गऱ्यौँ भने के आउँछ? एसिलरेसन आउँछ। भनेको acceleration of A plus two times acceleration of B भनेको कति भयो? जिरो भयो। भनेपछि हामीले यो ए भन्ने बढी र बी भन्ने बढीको के के थाहा पायौँ भन्दाखेरि भेलोसिटीको रिलेसन, एसिलरेसनको रिलेसन र यिनीहरूको डिस्प्लेसमेन्टको रिलेसन चाहिँ यस्तो हुँदो रहेछ भनेर थाहा पायौँ। भनेपछि हामीले के के पनि निकाल्न सक्छौँ भन्दा यदि हामीलाई एउटाको डिस्प्लेसमेन्ट दियो, एउटाको भेलोसिटी दियो भने अर्काको भेलोसिटी निकाल्न सकिन्छ, एउटाको भेलोसिटी दुईवटाको भेलोसिटी भएपछि त हामीले डिस्प्लेसमेन्ट पनि निकाल्न सकिने, एसिलरेसन पनि निकाल्न सकिने हो। यस्ता क्वेसनहरू चाहिँ आइओईको सेमेस्टर इक्जाममा चाहिँ एकदमै धेरै सोधिरहेको हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले यसको न्युमेरिकल पार्टहरू चाहिँ सबै कभर गर्छौँ है। त्यतिन्जेलसम्मको लागि मैले जति पनि यहाँ आइडियाहरू भनिरहेको छु, फङ्सन अफ टी भएको बेलामा के गर्ने, एसिलरेसन फङ्सन अफ भी भएको बेलामा के गर्ने, अनि त्यसपछि यदि एसिलरेसन के अरे भेलोसिटी कन्सट्यान्ट एसिलरेसन जिरो भएको केस दियो भने के गर्ने, अनि यो डिपेन्डेन्ट मोसनको केस भयो, रिलेटिभ भेलोसिटीको कन्सेप्ट, यस्ता कन्सेप्टहरू चाहिँ एकदमै जानेर बस्नु होला।